डराएर जिउन बन्द गर्नुहोस्। हालेलुया। भन्नुहोस् त, डराएर जिउन बन्द गर्नेछु। डराएर जिउन बन्द गर्नेछु। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, यदि तपाईँले बाइबलमा हेर्नुभयो भने आदमलाई चाहिने हरेक कुरा परमेश्वरले पहिल्यै बनाउनु भएर अनि आदमलाई सृष्टि गर्नुभयो, ताकि आदमलाई केही पनि कुराको अभाव नहोस्। आदमलाई रोग थिएन, आदमलाई ऋण थिएन, आदमलाई डिप्रेसन थिएन, आदमलाई समस्या थिएन, आदमलाई अभाव थिएन। तर जब आदम दियाबलस अर्थात् शैतानको झुटमा लाग्यो, तब शैतानले पापद्वारा परमेश्वरले दिनु खोज्नु भएको असल जीवन, प्रशस्तताको जीवनबाट आदम चाहिँ स्वतः बाहिर भयो। तर येशू ख्रीष्ट संसारमा आउनुभयो अनि येशू ख्रीष्टले क्रुसमा शैतानलाई हराउनु भयो। अनि आदमले शैतानको हातमा थमाइदिएको सबै असल थोकहरू येशू ख्रीष्टले फेरि वापस लिनुभयो। अनि त्यो चाहिँ आफूसँगै स्वर्गमा लग्नु भएन, विश्वासीहरूलाई दिनुभयो। मैले के भन्नु खोजेको भने शैतानले परमेश्वरले दिनु चाहनु भएको आशिषित जीवन, समृद्धि जीवन, स्वस्थ जीवन, लामो आयुको जीवन खोसेर लग्यो। यीशुले शैतानदेखि खोज्नुभयो, तर यीशुले खोज्नुभयो भन्दैमा स्वत त्यो हाम्रो जीवनमा आउँदैन। यसको लागि हामीले विश्वास गर्नुपर्ने हुन्छ। विश्वासले शैतानले खोसेको कुरालाई यीशु ख्रीष्टले खोसे चाहिँ अब यीशु ख्रीष्टदेखि त्यो हामीले ग्रहण गर्नुपर्ने हुन्छ। हालेलुया। शैतानले कतिको हेल्थ खोसेको होला, शैतानले कतिको आर्थिक खोसेको होला, शैतानले कतिको दाम्पत्य सम्बन्ध खोसेको होला, शैतानले कतिको लङ लाइफ खोसेको होला। मेरो विश्वासी कुकुरले जब हड्डी पाउँछ नि, हड्डी चाहिँ कुकुरको मुखमा गयो भने नि कुकुरले मालिक पनि छोड्दैन नि, किनकि कुकुरले हड्डी पाएको हो। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, विश्वासले नै शैतानको हातदेखि खोसिकन ल्याउँछ। हालेलुया, हालेलुया, हालेलुया। जब 3 महिना अचानक म थला परेँ नि, शरीरमा एउटै इनर्जी थिएन। शनिबार चर्च त म शुक्रबार बेलुका निमासँग गएर स्लाइन लगाएर आउँथेँ। मैले इसिजी पो गरिनँ कि, इको पो गरिनँ कि, भिडियो एक्सरे पो गरिनँ कि, ब्लड पो जचाइन कि, हड्डी पो जचाइन कि, सबै गरेँ, केही पनि छैन भन्छ। तर आफूलाई कस्तो गाह्रो भइसक्यो, उठ्नु पनि सकिनँ। तर पनि विश्वास जोगाइराख्नु पर्यो। जब सानो थिएँ, गाउँमा जन्मेको मान्छे, हजुरआमाले त्यो सानो सानो त्यो बोतलमा मट्टीतेलमा सलेतो हाल्नुहुन्थ्यो अनि अलिकति पानी हाल्नुहुन्थ्यो, अनि त्यो सलेतोमा आगो बल्थ्यो। जब मट्टीतेल सकिँदै जान्थ्यो नि, सलेतो धिपधिप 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 गर्थ्यो। अनि फेरि हजुरआमाले अलिकति मट्टीतेल हालिदिनुहुन्थ्यो, फेरि सलेतो मजाले आगो बल्थ्यो। विश्वासको पनि आगो बालिराख्नुपर्छ। शैतानले त भन्छ सकियो हुँदैन, सकियो हुँदैन, तर विश्वासले तान्नुपर्ने हुन्छ, सकेकै छैन। हालेलुया, हालेलुया, हालेलुया। शैतान त बारम्बार आउँछ मेरो विश्वासी, तपाईँको हेल्थ चोर्नु आउँछ, तपाईँको आर्थिक चोर्नु आउँछ, तपाईँको मेन्टल हेल्थ चोर्नु आउँछ, तपाईँको दाम्पत्य सम्बन्ध चोर्नु आउँछ। शैतान त आउँछै आउँछ नि। यीशु स्वयंले भन्नुभयो त, चोर त चोर्न, मार्न, नष्ट गर्न मात्र आउँछ, तर म त आएँ तिमीलाई जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन दिन। हालेलुया, हालेलुया, हालेलुया। जब हामी विश्वास गर्छौँ, भन्नुहोस् त, जब हामी विश्वास गर्छौँ परमेश्वरको प्रतिज्ञासँग जोडिन्छौँ। जब हामी विश्वास गर्छौँ परमेश्वरको प्रतिज्ञासँग जोडिन्छौँ। तर अब यहाँनिर हेर्नुहोस् फेरि, परमेश्वरको राज्य विश्वासद्वारा सक्रिय हुन्छ। परमेश्वरको राज्य विश्वासद्वारा सक्रिय हुन्छ। जब त्यसरी नै परमेश्वरको राज्य विश्वासद्वारा सक्रिय हुन्छ, शैतानको राज्य डरद्वारा सक्रिय हुन्छ। परमेश्वरको राज्य विश्वासद्वारा एक्टिभेट हुन्छ, शैतानको राज्य डरद्वारा एक्टिभेट हुन्छ। परमेश्वरले भन्नुहुन्छ विश्वास गर, विश्वास गर, विश्वास गर। शैतानले भन्छ डरा, डरा, डरा। अब it's up to you, यो तपाईँको हातमा छ मेरो विश्वासी, डराउने कि विश्वास गर्ने। बाइबलले भन्छ without faith it is impossible to please God. विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। नम्बर 1 मा शैतान तपाईँ डराएको चाहन्छ। शैतानलाई तपाईँ डराएको औधी मनपर्छ। शैतानलाई तपाईँ डराएको मनपर्छ, ऊ खुसी हुन्छ। जब तपाईँ डराउनुहुन्छ नि उसले ब्रेक डान्स हान्नु थाल्छ, ऊ नाच्नु थाल्छ। किनकि शैतानले तपाईँको जीवनलाई विनाश गर्नुको लागि तपाईँले उसलाई मौका दिनुपर्ने हुन्छ। बाइबलले भन्छ शैतानलाई मौका नदेऊ। जब तपाईँ डराउनुहुन्छ नि तपाईँले उसलाई मौका दिनुहुन्छ। शैतान तपाईँ डराएको चाहन्छ। सायद आज तपाईँलाई आर्थिकको डर लागेको होला, सायद आज तपाईँलाई ऋणको डर लागेको होला, सायद तपाईँलाई आज म एक्जाममा फेल हुन्छु भन्ने डर लागेको होला। डर मान्छे पछि बेग्लै बेग्लै हुन्छ, तर डरको फिलिङ्स चाहिँ एउटै हुन्छ। फेरि तपाईँ डराउनुहोस् त अटोमेटिकली तपाईँको शरीर नै कस्तो कस्तो हुन्छ, तपाईँको आशा हराउँछ। जब तपाईँ विश्वास गर्नुहोस् त तपाईँको मनै खुसी हुन्छ। हालेलुया, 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 हालेलुया। म मर्दिनँ तर जिउने छु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। हालेलुया। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुने छैन। मेरो विरुद्धमा बनाएको कुनै पनि हतियारले मलाई जित्न सक्ने छैन। म मृत्युको अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि कुनै खराबीदेखि म डराउने छैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। शैतान म डराएको चाहन्छ, तर म डराउने छैन। उसले बारम्बार तपाईँलाई डर देखाइदिन्छ, डरा, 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 हेरै तेरो सकिनै आँटिसक्यो, हेरै तेरो अब त गइस है, अब त सकिस है, अब त मर्छेस् है, अब तेरो यस्तै हो। डर देखाइदिन्छ, तपाईँको मनमा डर हालिदिन्छ। तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। I won't fear, I choose to believe. Hallelujah. म विश्वास गर्ने निर्णय गर्छु, म विश्वास गर्ने निर्णय गर्छु। हालेलुया, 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 हालेलुया। दोस्रो तिमोथी 1:7 के लेखेको छ? किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यदि तपाईँ डराउँदै हुनुहुन्छ भने यो परमेश्वरबाट भएको काम होइन। यदि तपाईँ डराउँदै हुनुहुन्छ भने यो परमेश्वरबाट भएको काम नै होइन। इच्छा डरले शैतानको शक्ति तपाईँको जीवनमा एक्टिभेट गरिदिन्छ, शैतानलाई बलियो पारिदिन्छ। विश्वासले परमेश्वरको शक्तिलाई तपाईँको जीवनमा बलियो पारिदिन्छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, शैतानको राज्य डरद्वारा सक्रिय हुन्छ। अब यहाँ सुन्नुहोस् है, रोग शैतानको हो कि प्रभुको? दुर्घटना शैतानको हो कि प्रभुको? अभाव कसको? निराशा कसको? झगडा कसको? ऋण कसको? जति पनि खराब कुरा सबै शैतानको। त्यसो भए जब तपाईँले डराउनुहुन्छ नि, तपाईँको जीवनमा शैतानको शक्ति सक्रिय हुँदै सबै खराबी तपाईँको जीवनमा छिर्छ। राति सुत्ने बेलामा ढोका खोल्नुहोस् न बिर्सेर, राति सुत्ने बेला ढोका खोल्नुहोस् न बिर्सेर, चोर त छिर्छै छिर्छ। डराइ बस्नुहोस् न, शैतान छिर्छै छिर्छ। अयुबको पुस्तक 3 अध्यायको 25मा यसो लेखेको छ, मलाई तर्साउने त्रासहरूले मलाई च्याप्पै समातेका छन्, जे जेदेखि म डराउँछु ती सबै कुरा म माथि आइपरेका छन्। भन्नुहोस् त, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँथे, जे जेदेखि म डराउँछु, जे जेदेखि म डराउँदैछु, त्यही त्यही म माथि आइपर्छ। यहाँ अयुबले त्यही भनेको छ, जुन जुन कुरा जुन जुन थोकदेखि म डराउँथेँ त्यही त्यही कुरा मेरो जीवनमा हुनु आयो। त्यसो भए सुन्नुहोस् मेरो विश्वासीहरू, जुन जुन थोक तपाईँ विश्वास गर्नुहुन्छ नि त्यही त्यही कुरा तपाईँको जीवनमा आउनेछ। हालेलुया। म र मेरो परिवारले परमेश्वरको आराधना गर्नेछौँ। म र मेरो परिवार धनी हुनेछौँ। म र मेरो परिवार स्वस्थ हुनेछौँ। म र मेरो परिवार लामो आयु बाँच्नेछौँ। म र मेरो परिवार असल हुनेछौँ। म र मेरो पत्नीको सम्बन्ध झन् झन् सुमधुर हुनेछ। म र मेरो परिवारलाई ऋण लाग्ने छैन। म र मेरो परिवार पुच्छर होइन टुप्पो हुनेछौँ। म र मेरो परिवार शिर हुनेछौँ। म र मेरो परिवारमा अब्राहमको आशिष छ। हामी जहाँ जहाँ जान्छौँ, जे जे कुरामा छुन्छौँ, जे जेमा हात हाल्छौँ, त्यो कुरामा सफल हुन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। यो तपाईँको विश्वास हो नि, यही नै हुनु आउँछ। तर तपाईँ डराउनुहुन्छ, म ऋण कहिले तिर्न सक्दिनँ, मेरो कहिले आफ्नो घर हुने छैन, मेरो श्रीमान मेरो श्रीमती कहिले सुध्रिने छैन, मेरो बच्चाहरू यस्तै बाटोमा हिँडिराख्नेछ, मेरो आफ्नो जग्गा पनि हुने छैन, डराउनुहुन्छ नि, त्यही त्यही कुरा तपाईँको जीवनमा घट्नु आउँछ। भन्नुहोस् त, म डराउने छुइनँ, म विश्वास गर्नेछु। नम्बर 2 लेख्नुहोस्, झुटो कुरालाई विश्वास गरेर जिउनु बन्द गर्नेछु। भन्नुहोस् त, झुटो कुरालाई बन्द गरेर जिउन बन्द गर्नेछु। झुटो कुरालाई बन्द गरेर जिउन बन्द गर्नेछु। यूहन्नाको पुस्तक 8 अध्यायको 44मा यसो भन्छ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो। भन्नुहोस् त, त्यो त सुरुदेखि नै हत्यारा थियो। अब म भन्छु ल, र सत्यसँग त्यसलाई केही वास्ता नै छैन। ध्यान दिएर सुन्नुहोस् विश्वासीहरू, किनभने त्यसमा केही सत्य छैन। कसमा के छैन? किनभने शैतानमा केही सत्य नै छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै बानी अनुसार बोल्दछ, किनभने शैतान झुटो हो। भन्नुहोस् त, किनभने शैतान झुटो हो। फेरि किनभने शैतान झुटो हो। फेरि किनभने शैतान झुटो हो र झुटको पिता हो। शैतान के हो अरे? झुटको पिता हो र झुटो हो। रक्सियाले के गर्छ? गजडियाले के गर्छ? हत्याराले के गर्छ? अपराधीले के गर्छ? झुटोले के गर्छ? झुट बोल्छ। भन्नुहोस् त, झुटोले झुट बोल्छ, ढाँटी बस्छ। शैतानले तपाईँलाई ढाँट्छ भनेको, शैतानले तपाईँलाई झुट बोल्छ भनेको, तपाईँको मनमा उसले झुटो कुरा हाल्छ भनेको, जुनु तेरो केही पनि हुँदैन भन्छ शैतानले तपाईँलाई। जुनु छोरी, शैतानले त्यही भन्छ, तेरो आयु लामो हुँदैन, तेरो परिवारमा उन्नति हुँदैन, तेरो भविष्य राम्रो हुँदैन, तेरो जिन्दगी असल हुँदैन। शैतानले बारम्बार झुट बोल्छ, बारम्बार झुट बोल्छ। शैतानले बारम्बार झुट बोल्छ।
अब इमान्दार बन्नुहोस् ल। यहाँ को कोले शैतानको झुटलाई पत्याउनु भएको छ, हात यसो गर्नुहोस्। इमान्दार बन्नुहोस्। शैतानको झुटलाई पत्याउनेहरू, शैतानको झुटलाई यहाँ को कोले पत्याएको छ? मैले चाहिँ नि 25 वर्षसम्म पत्याएको थिएँ कि तैँले स्पष्ट बोल्नु सक्दैनस् भनेर। शैतानले मेरो बुद्धि आएदेखि मेरो मनमा एउटा झुट हालिदिएको थियो, तँ भकभके होस्, तैँले राम्रो बोल्नु सक्दैनस्, तँ जोकर होस्, तँ नबोल मान्छेको छेउमा, तँ हास्य पात्र मात्र होस्। शैतानले मेरो दिमागमा झुट हालिदिएको थियो। झुटले के गर्छ? बाँध्छ। हेर्नुहोस् त, झुटले के गर्छ? बाँध्छ। सत्यले के गर्छ? छुटकारा गर्छ। येशूले भन्नुभयो, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ के छ? छुटकारा छ। हालेलुया, हालेलुया, हालेलुया। मेरो विश्वासी आज वचन बोल्दा बोल्दै तपाईँ शैतानको झुटदेखि छुटकारा हुनुहोस्। तपाईँ गरिबीमै मर्नु असम्भव छ, म तपाईँसँग बोल्दैछु। तपाईँ ऋणमै मर्नु असम्भव छ, म तपाईँसँग बोल्दैछु। तपाईँको पति र पत्नी ख्रिस्टमा राम्रो नभइकन तपाईँ मर्नु असम्भव छ, म तपाईँसँग बोल्दैछु। तपाईँ आफ्नो घरमा नबसिकन मर्नु असम्भव छ, म तपाईँसँग बोल्दैछु। हालेलुया। तपाईँले आफ्नो जीवनको सुदिन हेर्नु पाउनुहुनेछ। भन्नुहोस् त, म मेरो जीवनको सुदिन हेर्न पाउनेछु। हालेलुया, हालेलुया। फेरि म मेरो जीवनको सुदिन हेर्न पाउनेछु। जिन्दगीमा ड्रगमा यति साह्रो फस्यो कि घरकै मान्छेले कुरा नपत्याइदिने, केही कुरा बोल्यो भने ए त नबोल, ए त नबोल भन्ने, समाजमा मान्छेहरूले यस्तो जन्मिनुभन्दा त मर्नु पर्थ्यो नि भन्ने, फेरि मै भगभगिनु पर्ने, म सुधार केन्द्र जानुपर्ने, मैले नै बुढीको दाइलाई काटेर जेल बस्नुपर्ने, सबै मलाई नै घट्नुपर्ने बन्धन मेरो मनमा एउटा माइन्डसेट भइसकेको थियो क्या, तँ नालायक होस्, तँ सुपुत्र होइनस् है, त कुपुत्र होस्, तँ असल बाउ पनि होइनस्, तँ असल बुढा पनि भइनस्, तँ असल छोरा पनि होइनस्, त खराब मान्छे पनि खराब। मेरो मनमा शैतानले 25 सालसम्म झुटको किल्ला हालेको थियो। जब यीशुको आगमन भयो नि, त्यो किल्ला यीशुले पड्काइदिनु भयो। हालेलुया, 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 हालेलुया। जब यीशु तपाईँको जीवनमा आउँछ नि, यीशु सँगसँगै नै तपाईँको जीवनको चेन्जेसहरू, परिवर्तनहरू, आशिषहरू लिएर आउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। पास्टर बाबु एउटै कुरा कति हप्ता भन्नुहुन्छ? जबसम्म तपाईँले बुझ्नु हुँदैन, जबसम्म तपाईँ परिवर्तन हुनु हुँदैन, जबसम्म तपाईँको जीवनमा मैले बोलेको प्रतिज्ञाहरू म पुरा भएको देख्दिनँ। पास्टर बाबु सधैँ यही सिकाउनुहुन्छ, सिकिराख्नुहोस्, बोलिराख्नुहोस्, घोषणा गरिबस्नुहोस्। तपाईँ अब्राहमको सन्तान हो, तपाईँ शिर हो, तपाईँ टुप्पो हो, तपाईँ धनी हो। हालेलुया। तपाईँ स्वस्थ मान्छे हो। तपाईँको आँखा 120 वर्षसम्म तेजिलो हुन्छ। तपाईँको मुटुको धड्कन, ब्लड प्रेसर, किडनी, तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग येशूको नाममा हेल्दी हुनेछ। हालेलुया। विश्वास गर्नुहोस्। जब येशू आउँछ नि, फेरि पनि भन्छु, येशूले आफू सँगसँगै तपाईँको जीवनको परिवर्तन लिएर आउनुहुन्छ। हालेलुया, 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 हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ साँच्चै नै विश्वास गर्नुहुन्छ? के तपाईँ साँच्चै नै विश्वास गर्नुहुन्छ कि तपाईँको जीवनमा परमेश्वरले परिवर्तन गर्नुहुन्छ भनेर? के तपाईँ यो बिहानी साँच्चै नै विश्वास गर्नुहुन्छ कि तपाईँको आर्थिकलाई परमेश्वरले बदल्नुहुन्छ भनेर? मेरो विश्वास के तपाईँ साँच्चै नै विश्वास गर्नुहुन्छ कि तपाईँको दाम्पत्य सम्बन्धलाई परमेश्वरले सुधार्नुहुन्छ भनेर? हालेलुया। के तपाईँ विश्वासको बारेमा सुन्नु चाहनुहुन्छ?
को को तयार हुनुहुन्छ? त्यसो भए हृदय ठुलो पार्नुहोस्। शङ्काले विश्वासको वचन ग्रहण गर्दैन, विश्वास चाहिँ कराउँछ। बाइबलले भन्छ मैले विश्वास गरेँ र म बोलेँ। हालेलुया। विश्वास लजाउँदैन। मेरो नाम बोनी तामाङ हो, मेरो पत्नीको नाम गायत्री तामाङ हो, मेरो चर्चको नाम फेथ इन गड चर्च हो। यो कुरा भन्नु मलाई लाज लाग्दैन। त्यसैले नै म विश्वास गर्छु म लामो आयु जिउँछु। मेरो मण्डलीको आफ्नै भवन हुनेछ, आफ्नै जग्गा हुनेछ, मेरो चर्चमा हजारौँ हजार मान्छे आउनेछ। हालेलुया। तपाईँलाई आरिस गर्ने मान्छेहरूले, तपाईँलाई मन नपराउने मान्छेहरूले जेसुकै गरोस् मतलबै भएन। तपाईँले विश्वास गर्नुभयो भने नि तपाईँलाई परमेश्वरले नि खरानीको धुलोबाट राजाको सिंहासनमा राख्छ। हालेलुया, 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 हालेलुया। मैले एउटा फोटो हेरेको, तस्बिर हेरेँ, मलाई मन पर्यो। एउटा हात्तीलाई चाहिँ एउटा ठुलो गाडीमा हालेर माउते दाईले पछाडिबाट ढकेल्दै थियो। एउटा हात्तीलाई ठुलो गाडीमा माउते दाईले ढकेल्दै थियो। लेख्नेले क्या दामी लेखिदिएको फेरि क्या, यो माउते दाईले हात्तीलाई ढकेलेर हात्ती माथि चढ्ने होइन, हात्ती पो त बाख्रा हो र। यदि यो हात्ती चाहिँ लडिगयो भने यो हात्तीले नै किचेर मर्छ माउते दाई। तर पनि जब माउते दाईले हात्तीलाई ढकेलिदिन्छ अरे नि, हात्तीलाई उत्साह आउँछ अरे, मलाई कसैले ढकेल्दैछ भनेर। हालेलुया। हात्तीलाई विश्वास आउँछ अरे, मेरो पछाडि कोही छ भनेर। मेरो विश्वासी, आज म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँको पछाडि येशू हुनुहुन्छ। हालेलुया। तपाईँको पछाडि परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वरले ढकेल्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले ठेल्दै हुनुहुन्छ। अब तपाईँ भन्नुहुन्छ होला, तर पास्टर बाबु मलाई त धेरै मान्छेले पछाडि तान्दैछ। गुलेली पनि जति पछाडि तान्यो उति नै ढुङ्गा पर पुग्ने हो। गुलेली धनुष जति पछाडि तान्छ नि उति नै अगाडि जान्छ। जिन्दगीमा अगाडि बढ्नुको लागि दुई चारजना मान्छेहरू आरिस गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने हुनुपर्छ, अनि अगाडि बढ्नु मजा आउँछ। हालेलुया, Praise the Lord. हेरौँ त, तपाईँको शत्रुहरू हेरेको हेरे हुन्छ, तपाईँको सुदिन फर्किनेछ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। हालेलुया। तपाईँ त अब रमाउने पो त, तपाईँ त अब नाच्ने हो, तपाईँ त अब खुसी हुने हो। हालेलुया। किन निराश भन्नु सुत साथलाई, किन निराश भएको, किन निराश भएको, किन निराश भएको? हालेलुया, हालेलुया, हालेलुया। अन्तिम पटक के तपाईँ विश्वासको वचन सुन्नुको लागि तयारी हुनुहुन्छ? को को हुनु तयार हुनुहुन्छ? तपाईँ को को विश्वासको वचन सुन्नुको लागि तयार हुनुहुन्छ? ध्यान दिएर सुन्नुहोस् है, विश्वास करै आउँछ। हालेलुया, हालेलुया। विश्वास करै आउँछ है, अलिकति तयारी हुनुहोला। मर्कुसको पुस्तक अब करै आउँदैछ, तयारी हुनुहोला। मर्कुसको पुस्तक खोल्नुहोस्, 5 अध्याय, यदि मैले मिस्टेक गरिनँ भने मर्कुसको पुस्तक 5 अध्यायको 35 मा यसो भन्छ, येशू बोल्दै गर्नुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरिसक्यो, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? भन्नुहोस् त, तपाईँको छोरी त मरिसक्यो, गुरुज्यूलाई अरू कष्ट किन दिनुहुन्छ? यहाँनिर हेर्नुहोस् त, कस्तो घटना घटेको छ। मनकुमारी छोरी, शासकको छोरी मरिसक्यो, मरेको मान्छे फर्किँदैन, मरेको मान्छे सकियो, ऊ जिउँदो छैन, ऊ मरेको छ, ऊ निष्क्रिय भएको छ, ऊ अफ भइसक्यो, ऊ गइसक्यो, ऊ बाँच्ने आधारै छैन। अनि मान्छेले आएर भन्छ, येशूलाई किन कष्ट दिनुहुन्छ, तपाईँको छोरी त मरिसक्यो त। जब त्यो कुरा यीशुले सुन्नुभयो नि, यीशुको रेस्पोन्स खतरा थियो। तर तिनीहरूले गरेको कुराहरूलाई ध्यान नदिई, भन्नुहोस् त, तिनीहरूले गरेको कुरालाई ध्यान नदिई। तपाईँको आरिस गर्ने मान्छेको कुरालाई ध्यान नदिनुहोस्, शैतानको झुटलाई ध्यान नदिनुहोस्, तपाईँलाई घृणा गर्ने मान्छेको कुरालाई ध्यान नदिनुहोस्, कुरा काट्नेको मान्छेलाई ध्यान नदिनुहोस्, मात्रै परमेश्वरको वचनमा ध्यान दिनुहोस्। हालेलुया, हालेलुया। भन्नुहोस् त, म केवल परमेश्वरको वचनलाई ध्यान दिन्छु। येशूले नि त्यो कुरा बोकेर आउने मान्छेको कुरालाई ध्यान दिनु भएन, सुन्नु चाहिँ भयो फेरि, तर तिनीहरूले गरेको कुराहरूलाई ध्यानै नदिई येशूले सभाघरको शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। हो, भन्नुहोस् त, नडराऊ, विश्वास मात्रै गर। नडराऊ, मात्रै गर। आफ्नो आफ्नो नाम भन्नुहोस्, बनी, नडरा, विश्वास मात्रै गर। बनी, नडरा, विश्वास मात्रै गर। हालेलुया। यहाँ कस्तो घटना घटेको थियो, यहाँ मरेको थियो। यीशुले यहाँ यो भन्नु पर्थ्यो, ए भइगयो, सकि त हाल्यो, खाल्टो खन्ने पुर्दिउँ, दुई तिनवटा कोरस गाइदिउँ, तिन दिनमा आएर यसो सङ्गति अफ गरिदिउँ, लागौँ बाटो। यीशुले त्यो भन्नु भएन, ध्यानै दिनु भएन र शासकलाई विश्वास दिँदै भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। हालेलुया। तपाईँको आर्थिक मरेको होला, नडराऊ, विश्वास मात्रै गर। तपाईँको दाम्पत्य सम्बन्ध मरेको होला, नडराऊ, विश्वास मात्रै गर। रोगले तपाईँको शरीर मर्दै होला, नडराऊ, विश्वास मात्रै गर। तपाईँको आफ्नो घर छैन होला, नडराऊ, विश्वास मात्रै गर। हालेलुया। तपाईँको परिवार प्रभुमा छैन होला, नडराऊ, विश्वास मात्रै गर। तपाईँको ऋण होला, यो बिहानै परमेश्वरको मुख भएर बोल्न चाहन्छु, नडराऊ, विश्वास मात्रै गर। हालेलुया, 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 हालेलुया। विश्वास गर्दा के हुन्छ? मोबाइलमा सिम कार्ड हाल्दा के हुन्छ? एक्टिभेट हुन्छ। यो लाइटको ज्याक जोड्दा के हुन्छ? एक्टिभेट हुन्छ। विश्वास गर्दा के हुन्छ? परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरको प्रतिज्ञा एक्टिभेट हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अन्त्यमा मेरो विश्वासीहरू, शैतान तपाईँ डराएको चाहन्छ। वाल्टर साथीलाई थाहा छ, पहिलोपटक जब हामी बेलबारीमा एउटा ठुलो चोरीमा गयौँ नि, मेरो गवाही दिन गएँ नि, सायद तपाईँलाई थाहा होला, त्यो बेला म निकै अड्केरै बोलेँ त्यहाँनिर। त्यहाँनिर म अड्केरै बोलेँ। शैतानले मेरो मनमा यति साह्रो डर हालिदिएको, नबोल नबोल नबोल, अड्किन्छेस्, अहिलेसम्म मान्छेले थाहा पाएको छैन, नबोलै अड्किन्छेस्, तँलाई मान्छेले थाहा पाउँछ, तँलाई मान्छेले भकभके भन्छ भनेर त्यहाँ पनि म अड्केँ। क्रिस्चियन भएको 2.5 सालसम्म म अकमकिएँ, म भकभकिएँ, तरै पनि मैले विश्वास गर्ने हिम्मत गरेँ। मेरो पत्नी यहीँ छ, घरको ऐनामा हेरी हेरी मैले कति पटक भनेको म स्पष्ट बोल्ने भइसकेँ। 2.5 वर्ष भने विश्वास गर भने। बिजुली अफिसले बिजुली तपाईँको चोकको पोलमा ल्याइदिएको छ, आफै तपाईँको घरमा आएर बत्ती बल्दैन, तपाईँले तार जोड्नु पर्ने हुन्छ। परमेश्वरको प्रतिज्ञाहरू यीशु ख्रीष्टले क्रुसद्वारा सबै दिइसक्नु भएको छ, आफै आउँदैन, तपाईँले विश्वासको तार जोड्नु पर्ने हुन्छ। अनि कसरी थाहा पाउने विश्वास गरेको छ कि छैन भनेर? तपाईँको मुखको बोलीले। हालेलुया, हालेलुया, हालेलुया। अन्तिम पटक म विश्वासको बोली बोल्छु।
म र मेरो परिवार लामो आयु बाँच्नेछौँ। म र मेरो परिवार शिर भएका छौँ। म र मेरो परिवार टुप्पो भएको छौँ। म र मेरो परिवारमा ऋण हुने छैन। म र मेरो परिवारले गरिबी अब चाख्ने छैन। म र मेरो परिवारले उन्नति गर्नेछ। म र मेरो परिवारले प्रगति गर्नेछ। हालेलुया। आजको वचनले तपाईँहरूको जीवनमा परमेश्वरको प्रतिज्ञालाई एक्टिभेट गरेको होस्। विश्वासी विश्वास गर्नुहोस्। शैतान तपाईँ डराएको चाहन्छ। डरले शैतानको शक्ति तपाईँको जीवनमा सक्रिय हुन्छ। डरलाई बन्द गर्नुहोस्, विश्वास गर्नुहोस्। विश्वासले परमेश्वरको शक्ति तपाईँको जीवनमा सक्रिय पार्नुहोस्। आमेन।